हिजो टाढा हुँदा नजिक कहिले हुन पाउने होला, नजिक भएपछि कहिले टाढा नहुने भावना एक्कासी परिवर्तन भयो भने मनमा असाध्यै पीडा हुनेछ। त्यसकारण समयमै विचार गरेर आत्मीय सम्बन्ध गाँस्ने कि टाढा हुने बारे विचार गर्नै पर्छ। जसलाई तिम्रो अनुहार हेरेरै मिठो निद्रा लाग्थ्यो उसैसँग कुरो गर्न पाएनौ भने कस्तो हुन्छ भन्ने कहिले सोचेनौ भने एक दिन त्यो पीडा तिमीले पनि भोग्नै पर्छ। कसैलाई तिमीसँग कुनै इन्ट्रेस्ट नै छैन भने उसँग कुरो गर्न उसको म्यासेज कल आउला भन्ने सोचेर किन आफ्नो जिन्दगी बर्बाद गर्छौ? हिजो जति नै नजिक भए पनि आज टाढा भयो भने हिजो जस्तै म्यासेज कल आउनेछ भन्ने सोच्नै पर्दैन। तिमीमा उसको इन्ट्रेस्ट थियो, कल म्यासेज गर्थ्यो, आज इन्ट्रेस्ट छैन भने किन कल म्यासेज गर्छ त? तिमीले सबै कुरो बुझेर पनि आफ्नो मन, आफ्नो भावनात्मक सम्बन्ध उसैसँग जोड्न खोजे पीडा त भोग्नै पर्ने होला हैन र? तिमीसँग माया थियो, छ र सधैँ रहनेछ। यो पाउनु नपाउनु त आफ्नो भाग्यको कुरो हो। तिमीले कसैलाई छोडेर जान चाहन्छौ भने उसले तिमीलाई रोक्ने प्रयास कहिले गर्ने छैन, किनकि तिमी उसलाई छोडेर जाने तयारी धेरै पहिलेदेखि नै गरेकी हुन्छौ। जब छोडेर जाने पुरा तयारी भइसकेपछि मात्रै तिमी उसँग जाने कुरो गर्न सक्छौ। त्यसकारण जब तिमी छोडेर जाने सोची नै सकेको रहिछौ भने उसले तिमीलाई रोकेर के नै फाइदा हुन्छ? तिमीसँग माया गर्थ्यो तापनि तिमी छोड्यौ हैन? जति माया गरे पनि कसैले माया बुझ्न सकेन भने उसलाई कसैको मौनता, पीडा, एक्लोपन, दुख के नै बुझ्न सक्छ? यदि कोही शरीरकै लागि तिमीसँग माया गरेको थियो भने तिमीसँगै लामो समय किन बर्बाद गर्छ? यदि तपाई दुई बीच कुनै सम्बन्ध थियो भने त्यहाँ तेस्रो मान्छेको आवश्यकता नै के थियो? यदि दुईको बीचमा तेस्रोको आवश्यकता जरुरी लाग्छ भने तपाईहरू दुई बीचमा कुनै सम्बन्ध थिएन। जुन दिन तिमीलाई लाग्नेछ कि म भन्दा पनि बढी तिमीलाई अरूले माया गर्छ, त्यस दिन भन्नु म आफ्नो माया छोडेर जानेछु। एक हुने कुनै आशा त थिएन, तापनि तिमीलाई पागल जस्तै मन पराएको थियो। जो तिमीसँग मायाले कुरा गरिरहेको छ, जो तिम्रो भावनासँग कुरा गरिरहेको छ, तिम्रो इज्जतको ख्याल राखिरहेको छ, तिम्रो सानो ठुलो गल्तीलाई माफ गरेर आफै माफी मागिरहेको छ, तिम्रो लागि रोइरहेको छ, तिमीसँग माफीको आशा गरिरहेको छ, त्यो मूर्ख छैन। उसलाई केही देखिएको छैन भन्ने नसोच। सबै थोक देखिरहेको हुन्छ, बुझिरहेको हुन्छ। उसको एउटै गल्ती यो हुनेछ कि ऊ तिमीसँग धेरै माया गर्न पुगेछ अनि यस्तो मान्छेको सम्मान तिमीबाट हुँदैन। गल्ती त्यसमा तिम्रै छ, उसको गल्ती छैन। किनकि यति माया यदि उसले अरूलाई गर्यो भने ऊ उसको जिन्दगीको भगवान बन्न सक्छ। तिमी उसको इज्जत गर्न सकिरहेकी छैनौ नि, तिम्रो इज्जत पनि कसैले गर्न सक्दैन। तिमीलाई यस्तो अवस्थामा कसैले आफ्नो बनाउन सक्दैन। यदि कसैले आफ्नो बनाए पनि एक समयपछि तिमीलाई प्रयोग गरेर छोडेर जानेछ। जहाँसम्म लाग्छ तिमी यसको लागि नै बनेकी छौ। तिमीलाई फिलिङ्सको कुनै सम्मान हुँदैन। तिम्रो पछाडि परेको छ, तिमीसँग माफी मागिरहेको छ, तिमीसँग तिमीलाई नै मागिरहेको छ, तिमीसँग तिम्रै लागि झगडा गरिरहेको छ, तापनि तिमीलाई विषालु लागिरहेको छ। ऊ मूर्ख छैन। ऊ तिमीसँग माया गर्छ, ऊ तिमीलाई सम्मान गर्छ, उसले तिमीलाई आफ्नो बनाउन चाहन्छ, ऊ तिमीलाई पाउन चाहन्छ। उसको कुरो बुझ्ने कोसिस गर। माने कि तिमी कहिलेकाहीँ बिजी हुन्छौ, तिमीलाई एकपटक कुरो गर्ने समय पनि नहुन सक्छ, तर लगातार केही दिनसम्म दुई वचन बोल्ने, दुई शब्द लेख्ने फुर्सद नै हुँदैन भन्ने कुरो कसले विश्वास गर्छ? कसैले विश्वास पनि गर्न सक्छ, तर जोसँग अति नै बिजी भएको बेला पनि बोल्ने समय मिलाएर कुरो गर्थ्यो, त्यसैसँग इग्नोर गर्ने खेल खेल्न सुरु गर्यो भने त्यो पनि मूर्ख त छैन होला कि? बिजी र इग्नोरको पनि बुझ्न नसक्ने।
मान्छे त्यसबेला मात्रै कसैको केयर गर्छ जब उसलाई माया गर्छ, नभए अचेल कसैसँग समय नै हुँदैन कि कसैको हालखबर सोध्ने। यदि कसैले तिमीलाई सोधिरहेको छ कि के छ हालखबर, खाना खायो कि खाएन कि, आजको दिन कस्तो बित्यो, के के भयो, उसले यसकारण सोध्दैन कि ऊ फ्री थियो, उसले तिमीसँग माया गर्छ, त्यसैकारण आफूसँग समय नभए पनि समय मिलाएर तिमीसँग हालखबर बुझेको हुन्छ। तिमी बिजी भए जस्तै ऊ पनि बिजी नै छ भन्ने कुरो बुझ्नै पर्छ। जो अनेकौं मान्छेको भावनासँग खेलिसकेको हुन्छ उसलाई कसै एकको भावना दुखोस् या जेसुकै होस् केही मतलब हुँदैन। तिमीसँगको खेल त्यही समाप्त गरेर चटक्कै तिमीलाई छोडेर जानेछ। जो अनेकौंको भावनासँग खेलिसकेको हुन्छ त्यसलाई एउटा भावनासँग खेले पनि भयो नखेले पनि भयो, के नै फरक पर्छ। मूर्ख त तिमी नै हौ जब तिमीलाई कसैले युज गरेको छ, इग्नोर गरेको छ बुझ्न सक्दैनौ भने बोल्ने समय मिलाएर कुरो गर्थ्यौ, त्यसैसँग इग्नोर गर्ने खेल खेल्न सुरु गर्यौ भने त्यो पनि मूर्ख त छैन। सबै मान्छे एकै जस्तो त हुन्छ, त्यही दुई हात, दुई खुट्टा, दुई आँखा, दुई कान, अनुहार पनि सबैको एक जस्तै त हुन्छ। फेरि किन कोही एक मान्छे मात्रै यस्तो हुन्छ जो यति मायालु लाग्छ कि यदि उसको लागि ज्यान दिन परे पनि हाँस्दा हाँस्दै दिन सकिन्छ। मलाई सबैभन्दा बढी तिम्रो आँखा मनपर्छ, किनकि यसमा जति नै हेर्न चाहे पनि केही देख्दिन। अनि सबैभन्दा बढी तिमीसँगको दूरी पनि त्यतिकै मनपर्छ, किनकि टाढा भएरै नजिक आउने कारण त मिलेको हुन्छ। मेरो प्रश्नै प्रश्नको डायरीमा एउटा यो पनि प्रश्न लेखेको छु कि एउटा पानामा तिम्रो त नाम लेखेको छु, तर जोसँग भाग्य मिल्दैन उसैसँग किन मन मिलेको हुन्छ। चाहेर पनि बिर्सिन सकिन्न, नजिक हुन खोज्दा झनै टाढा हुन खोजेको अनुभूति भइरहेको हुन्छ।